आज म तपाईलाई एउटा कुकुरको कथा सुनाउँदैछु जसले आफ्नो मृत्यु भइसकेको मालिकलाई ट्रेन स्टेसनमा लगातार 9 वर्षसम्म कुरेर बसिरह्यो। नमस्ते, फिल्मी संसारमा यहाँहरूलाई स्वागत छ। यो कथा हो हाचिको। यो फिल्म सन् 2009 मा रिलिज भएको थियो। फिल्म सुरु हुन्छ कुनै एउटा विद्यालयको कोठाबाट, जहाँ विद्यार्थीहरू आफ्नो हिरो अर्थात् my hero नामक शीर्षकमा बहस गरिरहेका हुन्छन्। यत्तिकैमा रनीको पालो आउँछ। उसले आफ्नो हजुरबुवाको कुकुरको बारेमा भन्छ, जसको नाम हुन्छ हाची। कथा सुरु हुन्छ कुनै एउटा ट्रेन स्टेसनबाट, जहाँ एउटा बेघर सानो कुकुर यताउता डुलिरहेको हुन्छ। उसलाई जापानबाट युएस पार्सल गरिएको हुन्छ, तर कुनै कारणवश ऊ असली मालिकको हातमा पुग्न सक्दैन। अचानक ऊ प्रोफेसर पार्करको अगाडि आइपुग्छ। अबोध अनुहार अनि निर्दोष आँखा देखेर पार्कर हाचीलाई बेवास्ता गर्न सक्दैनन्। उनले हाचीलाई स्टेसन मास्टरकोमा दिन खोज्छन्, तर उसले इन्कार गरिदिएपछि हाचीलाई आफूसँगै घर लैजान्छन्। आफ्नी श्रीमतीले कुकुरलाई नरुचाउने भएपछि पार्करले पुनः हाचीलाई स्टेसनमा जिम्मा लगाइदिन लैजान्छन्, तर कोही जिम्मेवार व्यक्ति नभेटिएकोले उनले त्यो दिन हाचीलाई आफूसँगै कलेज लैजान्छन्, जहाँ उनलाई थाहा हुन्छ कि हाची आकिटा प्रजातिको एक जापानिज कुकुर हो। उनले फेरि हाचीलाई आफ्नो घरमा लैजान्छन् अनि बल समात्ने प्रशिक्षण दिन्छन्, तर हाचीले यो खेलमा रुचि देखाउँदैन। दिन बित्दै जान्छ, हाची र प्रोफेसरको मित्रता पनि गहिरिँदै जान्छ। समयसँगै हाची ठुलो हुन्छ। प्रोफेसर पार्कर अनि हाची बीच सम्बन्ध घनिष्ठ हुँदै जान्छ। हरेक दिन जसो प्रोफेसर आज पनि कलेज जान्छन्, तर आज हाचीले आफूलाई घेरिएर राखिएको बारमुनिबाट आफ्नो पन्जालाई खोतालेर निस्कन्छ अनि पार्करको पछि दौडन्छ। त्यो दिन जसोतसो पार्करले हाचीलाई घरमै छोडेर कलेज जान्छन्, तर पार्कर आउने समय भएपछि हाची फेरि भागेर प्रोफेसर आउने ट्रेन स्टेसनमा गएर कुर्छ। केही समयपछि प्रोफेसर ओर्लन्छन् अनि अचम्मित हुन्छन्, किनकि उनको प्रतीक्षामा हाची उभिरहेको हुन्छ। त्यो दिनको भोलिपल्टदेखि हाचीले प्रोफेसरलाई ट्रेन स्टेसनसम्म छोड्ने अनि बेलुका भएपछि फेरि लिन जाने गर्न थाल्यो। बिहान प्रोफेसरलाई छोड्न स्टेसन जाने अनि बेलुका उनको प्रतीक्षामा स्टेसन अघि कुरिरहने हाचीको दैनिकी नै भइसकेको थियो। हरेक दिन प्रोफेसर नआउने बेलासम्मै हाची उनको प्रतीक्षामा कुरिरहन्थ्यो। प्रोफेसर नहुँदा निराश जस्तो देखिने हाची उनलाई देख्ने बित्तिकै आफ्नो पुच्छर हल्लाउँथ्यो, उनको नजिक जान्थ्यो अनि उनलाई घरसम्मै डोर्याउँदै ल्याउँथ्यो। अब स्टेसन वरिपरिका प्रायजसो सबै दोकानदार अनि मानिसहरूले हाचीलाई चिन्न थाल्छन् र राम्रो व्यवहार गर्छन्, किनकि हाची यसको योग्यको थियो। यसरी दैनिकी बित्दै थियो। त्यो दिन बिहान प्रोफेसर आफ्नो काममा जान तर्खर गर्दै हुन्छन्, तर अचम्म हाची जान मान्दैन। प्रोफेसरले उसलाई बोलाउँछन्, तर ऊ आउँदैन। यसपछि प्रोफेसर निस्कन्छन्। केही बेर हुन नपाउँदै हाचीले त्यही बल लिएर प्रोफेसरको पछि दौडन्छ, जुन बललाई समाउन उसलाई मन पर्दैन थियो। उसले त्यो बल प्रोफेसरलाई दिन्छ। उनले बल पर हुत्याउँछन् अनि हाची दौडेर फेरि मुखमा च्यापेर बल ल्याउँछ। उसले प्रोफेसरलाई रोक्न खोज्छ, तर प्रोफेसर निस्कन्छन्। हाचीको अनुहारमा अब त्यो खुसी देखिँदैन जब ऊ प्रोफेसरलाई देखेर हुन्थ्यो। यता प्रोफेसरलाई देखाइन्छ, जो सामान्यतः आफ्नो कक्षा लिइरहेका हुन्छन्। अचानक उनी भुइँमा लड्छन्, छटपटाउँदै हात्तिन्छन्। उनलाई ब्रेन ह्यामरेज भएको हुन्छ र उनको मृत्यु हुन्छ। यता साँझ भइसक्छ। हाची आफ्नो मालिक पार्करको प्रतीक्षामा बसिरहेको हुन्छ। ती सबै यात्रुहरू झर्छन् जो पार्करसँगै झर्ने गर्थे। हाची निरन्तर त्यो ढोकातिर हेरिरहन्छ जहाँबाट सधैँजसो पार्कर आउने गर्थे। सायद उसको मनमा थियो होला, अब मेरो मालिक आउँछन् अनि सँगै घर जान्छु। साँझबाट रात हुन्छ, बरफ पर्न सुरु हुन्छ। अब सडक शान्त देखिन्छ, तर हाची कुरिरहेको हुन्छ। साँझबाट बेलुका हुन्छ, बेलुकाबाट बिहान अनि फेरि साँझ। शिशिर आउँछ, वसन्त आउँछ, जाडोमा हिउँ अनि गर्मीमा धुप। तर हाची प्रत्येक दिन त्यही ठाउँमा गएर बस्छ जहाँ बसेर उसले आफ्नो मालिकको प्रतीक्षा गर्ने गर्थ्यो। उसले त्यही ढोकामा हेरिरहन्थ्यो जहाँबाट प्रोफेसर निस्केर आउँथे। घरका सदस्यले हाचीलाई घर लिएर गए पनि ऊ फेरि फर्केर त्यही ठाउँमा आउँथ्यो। पार्करको परिवार त्यो ठाउँ छोडेर जान्छन्, तर पनि हाचीको मन नयाँ ठाउँमा लाग्दैन। ऊ फेरि त्यही स्टेसनमा आउँछ, त्यहीँ बस्छ जहाँ बसेर पार्करलाई कुर्ने गर्थ्यो। सायद उसलाई थाहा थियो कि अब पार्कर फर्केर आउँदैनन्, तर पनि हाची उनलाई कुरी नै रहन्थ्यो। एक दिन, दुई दिन हुँदै एक वर्ष, दुई वर्ष अनि लगातार 9 वर्षसम्म। कुनै कामको सिलसिलामा केट अर्थात् पार्करको श्रीमती त्यही बाटो हुँदै जान्छन् अनि हाचीलाई त्यही स्टेसनमा देखेर उनी चकित पर्छिन्। हाची बुढो भइसकेको थियो, आँखा देख्न नसक्ने अनि कान पनि सुन्न नसक्ने भइसकेको थियो, तर पनि केटलाई उसले सुँघेर नै चिन्छ।
र हाचीसँगै केट पनि हाचीको सहानुभूतिमा अर्को ट्रेनको आगमनको प्रतीक्षा गर्छिन्। आज सायद अन्तिम दिन। हाची रेलयार्डमा सुत्नुको साटो स्टेसनको बाहिर नै बसेर पार्करको प्रतीक्षा गर्छ। उसले सपनामा आफ्नो मालिकसँग बिताएका रमाइला पलहरू देख्छ अनि कहिल्यै नब्युझने गरी सधैँको निम्ति निदाउँछ। आज पनि जापानको सिबुया स्टेसनमा हाचीको सम्झनाको रूपमा राखिएको उसको मूर्ति देखेर लाग्छ कि ऊ अझै पनि आफ्नो मालिकलाई कुरिरहेकै छ।